धेरै वर्ष अगाडि भारतमा परमेश्वरले उहाँको छोरा पठाउनु भयो। त्योभन्दा छोरा थोमसलाई पठाउनु भयो। छोरा भन्दाखेरि फेरि प्रभु येशू ख्रीष्ट सम्झिनुहुन्छ होला, उहाँको दास है थोमसलाई पठाउनु भयो। तर थोमस कसरी इन्डिया आयो, थोमस कसरी भारतवर्षमा आयो भन्दाखेरि हामीले मजाले त्यो घटनालाई बुझ्यौँ भने we will understand है। तपाईँलाई थाहा छ प्रभु येशू ख्रीष्ट जब जन्मिनु भएको थियो अनि त्यसको अगाडि जब एस्तर रानी चाहिँ एस्तर चाहिँ रानी भइन्, त्यति बेला त्यो राजा को थियो याद छ हजुर? फारसी राजा, पर्सियन राजा थियो, पर्सियन राजा हुनुहुन्थ्यो। अनि उहाँको नाम चाहिँ के थियो? पर्सियन राजाको नाम के थियो हजुर? अहसुरस राजा। हेर्नुहोस् है, कतिलाई त एस्तर रानी त थाहा छैन, अब झन् राजाको त झन् के याद, को हो एस्तर भन्दैछ। बाइबल पढ्नुपर्छ है हाम्रो नेपाली जातिले। अनि दिनरात प्रार्थना गर्नुहोस्, प्रभु हामीलाई जागृति पठाउनुहोस्। जागृति चाहिँ एक दिन सेवा गरेर आउँदैन। रोहित थापा एक दिन तपाईँहरूको बिचमा बोल्यो भन्दैमा जागृति आउँदैन। जागृति चाहिँ एउटा प्रोसेस हो, it's a process. हेर्नुहोस् है, निरन्तर लागिरहनु। तपाईँले त्यो के अरे खोलाको कतिवटा चप्लेटी ढुङ्गाहरू देख्नु भएको छ? खोलाको छेउछेउमा चप्लेटी ढुङ्गाबाट धाराको मुनि बसेको ढुङ्गा देख्नु भएको छ? खोपिएर यस्तो गहिरो भइराखेको हुन्छ नि, खोपिएर गहिरो भएको हुन्छ त्यो ढुङ्गा। अनि कसरी खोप्यो भन्दा नि त्यहाँ माथिबाट पानी झऱ्यो, त्यो माथिबाट पानी झरेर नि खोबिल्टा बनाएको हुन्छ ढुङ्गामा। कडा ढुङ्गाहरू हुन्छ तर कस्तो भने भित्र खोबिल्टा बनाइराखेको हुन्छ। अनि कसरी चाहिँ खोबिल्टा बनायो भन्दाखेरि चाहिँ नि वर्षौँदेखि त्यो पानी झर्नु छोडेन। युग युग बितेर गयो, वर्षौँ वर्ष वर्षौँ वर्ष भयो, तर पानी झरि नै रह्यो। पानीले आफै छेड पार्नु सक्दैन, तर वर्षौँ वर्ष त्यो पानी नि झर्दै जाँदाखेरि नि बिस्तारै के हुँदै गयो, त्यो ढुङ्गामा छेड बनिँदै गयो, त्यो ढुङ्गामा खोबिल्टा बनिँदै गयो। जागृति त्यसरी आउँछ। जागृति ओभरनाइट आउँदैन। जागृति एउटा होल नाइट प्रेयरले ल्याउँदैन। जागृति चाहिँ होल नाइट प्रेयर सायद त्यो क्याटलिस्ट हुनसक्छ, त्यसको लागि एउटा प्रोसेस, एउटा प्रक्रिया तयार गर्ने, सुरुवात गर्ने एउटा ठाउँ हुनसक्छ। त्यसले गर्दा तपाईँहरूले धेरै प्रार्थना गर्नुहोस्, अब धेरै सङ्गतिमा समयहरू बिताउनुहोस्। अनि हाम्रो जाति चाहिँ, म तपाईँलाई के भन्दै थिएँ, हाम्रो जाति चाहिँ टुरा जाति होइन। अनि थोमस कसरी आयो भन्दाखेरि नि प्रभु येशू ख्रीष्ट जब जन्मिनु भयो, तपाईँलाई थाहा छ बाइबलले भन्छ पूर्वबाट ज्योतिषीहरू उहाँलाई भेट्नको निम्ति गए भनेर भनेको छ। याद छ तपाईँलाई? हजुर, पूर्वबाट ज्योतिषीहरू उहाँलाई भेट्न गए। अनि पूर्वबाट ज्योतिषीहरू उहाँलाई भेट्न जाँदै गर्दा नि त्यो ज्योतिषीहरूको झुन्डमा चाहिँ भारतबाट पनि झुन्डहरू थियो। किनभने भारतमा पनि ज्योतिष विद्यामा खप्पिस मान्छेहरू छ, खप्पिस एस्ट्रोलोजरहरू एकदमै उहिले उहिलेदेखि ज्योतिष विद्यामा नि एकदम पोख्त भएको जातिहरू हाम्रो भारतमा पनि छ। त्यसले गर्दा उनीहरूले पनि जब तारा, ग्रह, नक्षत्रलाई अध्ययन गर्दै थिए, उनीहरूलाई एउटा तारा चाहिँ, विशेष गरी एउटा तारा चाहिँ आउँछ भनिकन उनीहरूले उनीहरूको के अरे उनीहरूले बुझे। अनि त्यसपछि के भयो भन्दाखेरि हो त्यो तारालाई उनीहरूले पछ्याउँदै, जसै त्यो तारा आकाशमा देखा पर्यो त्यो तारालाई पछ्याउँदै उनीहरू यरुसलेमतिर गए। अनि यरुसलेममा गइकन उनीहरूले प्रभु येशू ख्रीष्टलाई दर्शन गरे। प्रभु येशू ख्रीष्टलाई दर्शन गरिसकेपछि पछिबाट पनि ती ज्योतिषीहरूमध्ये कतिजना प्रभु येशू ख्रीष्टको सेवाकाईमा संलग्न हुनको निम्ति गए। हो त्यति बेला चाहिँ प्रभु येशू ख्रीष्टको सेवाकाईमा संलग्न हुनको निम्ति उनीहरू जाँदाखेरि चाहिँ थोमससँग भेट भयो। इतिहासले त्यो भन्छ, थोमससँग, प्रभुको चेला थोमससँग भेट हुँदाखेरि त्यसपछि चाहिँ जब प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो, पवित्र आत्माले चेलाहरू भरे, तब परमेश्वरले थोमसलाई भारत आउने प्रेरणा दिनुभयो। अनि भारतवर्षमा थोमस आइकन केरलामा थोमस आइकन सेवाकाई सुरु गरे। त्यसपछि चेन्नईमा म बसेको ठाउँदेखि 1 घन्टाको बाटो छ, अनि त्यस ठाउँमा चाहिँ परमेश्वरले थोमसलाई राख्नुभयो। अनि त्यो एरियामा थोमस प्रार्थना गर्थे, त्यो एरियामा थोमसले सेवाकाई गर्थे। त्यस बेला दक्षिण भारतमा एउटा राजा थियो, अनि त्यो राजा बलिराज भन्ने चाहिँ राजा हुनुहुन्थ्यो। अनि त्यो राजाको श्रीमती चाहिँ पुरा बिमार भयो, साह्रो बिमार भयो, अनि जाति भएन। अनि त्यसपछि अन्तमा के गर्दा चाहिँ जाति हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले थोमसलाई प्रार्थनाको निम्ति बोलाए।
अनि थोमसलाई प्रार्थनाको निम्ति बोलाएर थोमसले प्रार्थना गरिदिँदाखेरि महारानी जाति भइन्। अनि महारानी जाति हुँदाखेरि चाहिँ राजाको छोराहरूले पनि त्यो देखिकन चाहिँ परमेश्वरमा विश्वास गर्न खोजे। तर जसै राजाको महलमा चाहिँ अब थोमसको बढी बढाइ हुन थाल्यो, हिन्दू पण्डितहरूले, त्यस बेलाका पाण्डाहरूले चाहिँ एकदम विद्रोह गरिकन अब भने कि यो थोमसलाई चाहिँ हामीले अब मार्नुपर्छ, खत्तम गर्नुपर्छ। अनि एक दिन दिउँसो 3 बजे थोमस चाहिँ प्रार्थना गरिराखेको बेलामा, सेन्ट थोमस माउन्ट भन्ने एउटा डाँडा छ यहाँ, अनि सेन्ट थोमस माउन्ट भन्ने डाँडामा चाहिँ थोमस प्रार्थना गरिराखेको बेलामा चाहिँ तिनीहरूले पछाडिबाट थोमसलाई आक्रमण गरे अनि भालाले हिर्काएर मारे, भालाले हिर्काएर मारे। अनि थोमसको रगत चाहिँ भारत भूमिको लागि बग्यो। त्यो रगत चाहिँ त्यसै बगेको थिएन। अनि त्यो रगतद्वारा चाहिँ परमेश्वरले उहाँको सेवकाई भारतवर्षमा जन्माउनु भयो। अनि यी सेवकहरूमध्ये परमेश्वरको अभिषेकले परमेश्वरले भर्नुभएको एउटा सेवक चाहिँ साधु सुन्दर सिंह। साधु सुन्दर सिंह पन्जाबको हुनुहुन्थ्यो, पन्जाबी हुनुहुन्थ्यो उहाँ। तर परमेश्वरले शक्तिशाली रूपमा उहाँलाई अभिषेक गर्नुभयो। अनि त्यसपछि साधु सुन्दर सिंह चाहिँ नेपाली जातिको लागि, हाम्रो पहाडी जातिको निम्ति नै परमेश्वरले खटाउनु भयो। साधु सुन्दर सिंहको सेवकाईको सबैभन्दा ठुलो समयहरू तपाईँले हेर्नुभयो भने हाम्रो पहाडमा उहाँले बिताउनु भएको छ। हेर्नुहोस् है, कालिम्पोङ आउनु भएको छ साधु सुन्दर सिंह, त्यसपछि दार्जिलिङ जानुभएको छ, त्यसपछि कालिम्पोङ, दार्जिलिङ, दार्जिलिङबाट मिरिकको बाटो यसो ओह्रालो झरेर पशुपति, के अरे मिरिकको बाटो हुँदै पशुपतिबाट भएर उहाँ चाहिँ यताबाट फिक्कलबाट उहाँ चाहिँ इलामतिर गइकन सुसमाचार सुनाउनुहुन्थ्यो। इलामबाट उहाँ त्यसरी हुँदै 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 उहाँ सुसमाचार सुनाउँदै टिबेट जानुहुन्थ्यो साधु सुन्दर सिंह। अनि मैले फेसबुकमा एउटा भिडियो हालेको छु। अनि उहाँले विशेष एउटा प्रचार गर्नुभएको स्मरणीय ठाउँ चाहिँ इलाम हो। इलाममा उहाँले सुसमाचार प्रचार गर्नुभयो। आइतबारको दिन थियो, सायद 1914 हुनसक्छ, मैले मिस्टेक गरिनँ भने। आज त्यो इतिहासलाई यसो कोट्याएर 1914, 1914मा उहाँले इलाममा प्रचार गर्दै हुनुहुन्थ्यो। अनि जब हिन्दू आतङ्कवादीहरूले, कट्टरवादीहरूले, त्यस बेलाका मानिसहरूले जब उहाँले प्रचार गर्दै गरेका देखे, तब डल्लै त्यस गाउँको, त्यति बेला त बस्ती थियो अब 1914को कुरो। अनि त्यस बेला मानिसहरूले के गरे भने त्यहाँ साधु सुन्दर सिंहलाई समातेर, पिटेर, कुटेर, उधोमुन्टो झुन्डाएर त्यसपछि के अरे त्यहाँ हामीले सुनेको कि त्यहाँका मानिसहरूले चाहिँ झन्डै आधी किलो जस्तो, 500 ग्राम्स, आधी किलो जस्तो चाहिँ खरी जुका चाहिँ साधु सुन्दर सिंहको जिउमा हालिदिए। उनीहरूले सोचे अब यसलाई चाहिँ टर्चर गरेर वेदना दिएरै यसलाई मार्नुपर्छ भनिकन त्यहाँको मान्छेले चाहिँ खरी जुका चाहिँ साधु सुन्दर सिंहको शरीरभरि हालिदिएका थिए। अनि त्यो घटनामा सामेल हुने बाजेहरूको छोराहरू अझै पनि हुनुहुँदो रहेछ। अनि हामीले एक दुईजनालाई भेटेका थियौँ जब म इलाम गएको थिएँ। त्यो बाजेको छोराहरू हाम्रो बाबाहरूले यस्तो कुरा गर्थ्यो भनेर भन्नुहुँदै थियो। हाम्रो बाबाले यस्तो कुरा गर्नुहुन्थ्यो कि कुनै समयमा एउटा साधु आएर चाहिँ यीशु ख्रीष्टको बारेमा प्रचार गरेको थियो। अनि हाम्रो बाजेहरूले, हाम्रो बाउहरूले चाहिँ उसलाई चाहिँ मार्नुको निम्ति चाहिँ पिटेर कुटेर उधोमुन्टो झुन्डाएर चाहिँ आधी किलो जस्तो खरी जुका हालिदिएको भनेर भन्दै थियो। तर अचम्मको घटना घट्यो। अनि आधी किलो खरी जुकाले चाहिँ नि झन्डै के अरे 4-5 किलो जस्तो चाहिँ के हुन्छ अरे, खुन खान्छ अरे। मान्छेको 5 किलो जस्तो खुन चाहिँ ढाडिनुको लागि चाहिँ 5 किलो जस्तो खुन चाहिन्छ अरे आधी किलो खरी जुकाले। तर साधु सुन्दर सिंहको जिउमा जति खरी जुका बसेको थियो नि, सबै खरी जुका चाहिँ ढाडिँदै झऱ्यो अरे। अन्तमा सबै खरी जुका चाहिँ जिउमा टाँसे खरी जुका चाहिँ खुन खाँदै ढाडिँदै झऱ्यो। सबै खरी जुका चाहिँ खुन खाएर झरेर तल डल्लो पर्दा पनि साधु सुन्दर सिंहको शरीरबाट चाहिँ खुन निस्किनु बन्द भएन अरे। अनि जसै त्यो कुरा देखे मान्छेहरू डरायो, यो मान्छे चाहिँ मान्छे नै हो कि देउता हो भनेर त्यो मान्छेहरू चाहिँ डरले नि तित्तर बित्तर भएर भागेर गयो। साधु सुन्दर सिंह मरेन। त्यसपछि कसैले यता कालिम्पोङमा खबर गरेर चाहिँ थार्चेन भन्ने उहाँको एकजना चेला हुनुहुन्थ्यो, उहाँको दुईजना चेला मात्रै, उहाँले बप्तिस्मा दुईजनालाई मात्रै दिए भनेर बाइबल उहाँको इतिहासले भन्छ, उहाँको बायोग्राफीले। उहाँले नेपाली जातिमा बप्तिस्मा दिनुभएको चाहिँ दुईजना, एकजना थार्चेन भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ टिबेटन हुनुहुन्थ्यो। अर्को चाहिँ श्याम थापा भन्ने, श्याम भन्ने चाहिँ हुनुहुन्थ्यो रहेछ, को हो थाहा छैन, नेपालको हुनुपर्ने सायद। अनि दुईजनाले चाहिँ उहाँलाई स्याहार सुसार गरे, कालिम्पोङमा ल्याएर दुईजनाले स्याहार सुसार गरे अनि उहाँलाई त्यसरी निको पारे। पछि गइकन फेरि उहाँले टिबेटमा के अरे सेवाकाई गर्नुभयो। अनि टिबेटमा सेवाकाई गरिकन के भयो भने टिबेटमा उहाँले जब सेवाकाई गर्नुभयो अनि टिबेटमा सेवाकाई गर्दै गर्दाखेरि चाहिँ उहाँले एउटा यस्तो मान्छे भेट्नु भएको छ, 400 वर्ष पुरानो मान्छे भेट्नु भएको छ, 400 इयर्स ओल्ड, 400 वर्ष पुरानो मान्छे चाहिँ उहाँले त्यहाँ भेट्नु भएको छ टिबेटमा। अनि त्यसपछि चाहिँ छक्कै पर्नुभयो। अनि त्यो मान्छेले उहाँलाई बाइबल देखायो अरे। त्यो मान्छेले चाहिँ उहाँलाई बाइबल देखायो कि यो बाइबल चाहिँ मलाई सेन्ट फ्रान्सिस अफ असिसी, तपाईँले सेन्ट फ्रान्सिस अफ असिसी भन्दाखेरि उहाँको एउटा फेमस प्रार्थना छ, "Make me a channel of your peace" भन्ने। उहाँले त्यो गीत पनि हामी गाउँछौँ, "Make me a channel of your peace" भन्ने गीत रोमन क्याथोलिकहरूले पुरा गाउँछ है। अनि सेन्ट फ्रान्सिसले दिएको बाइबल भेट त्यो मान्छेकोमा रहेछ अरे, त्यो वृद्ध 400 वर्ष। अनि परमेश्वरले उहाँलाई चाहिँ त्यो एउटा गुफामा राख्नु भएको रहेछ, टिबेटको गुफामा। अनि त्यो गुफामा राखिकन उहाँले चाहिँ संसारको लागि प्रार्थनाको सेवाकाई गर्नुहुँदो रहेछ, 400 वर्ष उमेर भइसकेको। अनि त्यसपछि जब उहाँ आएर चाहिँ संसारमा भन्नुभयो, मण्डलीहरूलाई भन्नुभयो कि मैले 400 वर्ष पुरानो मान्छे भेटेँ भन्दाखेरि मान्छेहरूलाई विश्वास गरेन। त्यस बेलाको मान्छेहरूले ए अहिले 400 वर्षमा मान्छे बाँच्छ र, हावाको कुरा भन्दाखेरि नि उहाँले एउटा चुनौती दिनुभयो। चुनौती दिएर त्यस बेलाको चर्चको न्युज लेटर, चर्चको पत्रिकामा एउटा उहाँले के अरे च्यालेन्ज पनि छाप्नुभयो। तपाईँहरू पत्याउनुहुन्न भने लु मसँग जाउँ, मसँग टिबेट जाउँ, अनि जो जो मसँग टिबेट जान्छ म तपाईँलाई त्यो मान्छे भेटाइदिन्छु भनिकन उहाँले च्यालेन्ज गर्नुभयो। त्यसपछि के भयो, च्यालेन्ज प्रायःले एक्सेप्ट गरेन। 5जना जस्तो युथहरू जम्मा भएर त्यो 5जना पनि भरे झरेर 2जना भएछ। 2जना पनि टिबेटको फेदमा पुग्दाखेरि चाहिँ 2जना सेलक्कै बिमार भयो। उनीहरू त्यो चिसोमा जानै सकेन, चिसोको समय भएकोले गर्दा उनीहरू त्यो हिउँमा उनीहरूको यात्रा गर्नै सकेन। अनि उनीहरूले पनि हरेस खाएर झरे। अनि अन्तमा उहाँले एकजना टिबेटन दाजुलाई लग्यो। टिबेटन दाजुलाई त्यहाँ टिबेटको कहाँ भेटेर चाहिँ उसलाई लगिकन त्यो मान्छे चिनाइदिनु भयो। त्यसपछि के भयो भन्दाखेरि साधु सुन्दर सिंह कहिले पनि फर्केर आउनु भएन। अनि साधुजीलाई परमेश्वरले दर्शन देखाउनु भयो। अब हाम्रो साधुजी कुरा गरौँ है, साधु सुन्दर सेल्वराज। उहाँ चाहिँ फेरि साधु सुन्दर सेल्वराज हो, उहाँ चाहिँ साधु सुन्दर सिंह होइन फेरि। अनि साधु सुन्दर सेल्वराजलाई चाहिँ परमेश्वरले दर्शन देखाइकन साधु सुन्दर सिंहलाई चाहिँ जिउँदै उठाउनु भएको परमेश्वरले दर्शन देखाउनु भएको छ। अनि साधुजीले भन्नुहुन्छ साधु सुन्दर सिंह मरेन। उहाँको बायोग्राफीले चाहिँ भन्छ उहाँ संसारमा मर्यो भनेर भन्छ, थियोलोजिकल कलेजमा चाहिँ त्यसरी सिकाउँछ, तर उहाँको लास कतै पनि भेटाएन। परमेश्वरले साधु सुन्दर सिंहलाई जिउँदै उठाउनु भयो। साधु सुन्दर सिंहको जीवनको घटनाहरू तपाईँले पढ्नुभयो भने यति डरलाग्दो, फुल अफ मिरेकल्स, आश्चर्यकर्म। एक दिन साधु सुन्दर सिंह एउटा गुफाबाट हराउनु भयो अरे है, गुफा होइन, उहाँको त्यो एउटा ट्रेनिङ सेन्टरबाट उहाँले जहाँ तालिम दिनुहुन्थ्यो, चेलापनको तालिम दिनुहुन्थ्यो, त्यो चेलापनको तालिम दिने ठाउँबाट उहाँ हराउनु भएछ। अनि राति चेलाहरू उठेर उहाँलाई हेरेको त छैन, आफ्नो कमरामा हुनुहुन्न। त्यसपछि गएर खोज्दै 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 जाँदा त नि जङ्गलमा हुनुहुँदो रहेछ अरे। अनि जङ्गलमा उहाँले चेलाहरूले यसो हेरेको त नि जङ्गल त कस्तो रहेछ भन्ने नि, यति डरलाग्दो उज्यालो भएको थियो अरे त्यो जङ्गलको त्यो पाटा चाहिँ, यति डरलाग्दो उज्यालो भएको थियो अरे। अनि साधु सुन्दर सिंहको वरिपरि नि चितुवा, बाघ, भालु, एकदम जङ्गली जनावरहरू चाहिँ नि सबै उहाँको वरिपरि बसिराखेको थियो अरे। अनि साधु सुन्दर सिंह चाहिँ प्रार्थनामा मग्न भइराख्नु भएको थियो रहेछ। यो घटना चाहिँ तपाईँले Standing on the Shoulders of Giants भन्ने किताबमा तपाईँले पढ्नुहुन्छ। अनि यो चाहिँ पौल किट डेभिसले लेख्नु भएको किताब हो। तपाईँले किताब कुनै दिन पाउनुभयो भने तपाईँले यो पाउनुहुन्छ। मैले जुन तपाईँलाई घटना भने, तपाईँले यो किताब चाहिँ के अरे महर्षि अफ माउन्ट कैलाश भनेर एउटा किताब छ। अनि त्यो किताब चाहिँ तपाईँले फ्रीमा पाउनुहुन्छ सायद।
तपाईँले www.jesusministries.org मा पाउनुभयो भने तपाईँले PDF version पाउनुहुन्छ। यो किताबको सफ्ट कपी PDF version पाउनुहुन्छ। म के भन्दैछ रोहित थापाले भनेर तपाईँ छक्कै पर्दै हुनुहुन्छ। हजुर, आज म आश्चर्य कर्मको कुरा गरिराखेको छु ताकि तपाईँ नि मेरो मन चाहिँ नि, यसकारण बाइबलले भन्छ, यदि पहिलो के अरे कलसी 3 अध्यायको 1 पदले, कलसी 3 अध्यायको 1 पदले भन्छ, यदि ख्रिस्ट येशूसँग तिमीहरू बौरी उठेका छौ भने माथिका कुराहरू खोज, तलका कुराहरू खोज्नु कहिले पनि भनेको छैन। हामीलाई संसारले हाम्रो समझ शक्तिलाई, संसारले हाम्रो सोच्ने तरिकालाई यति साह्रो खत्तम बनाइदिएको छ। अनि हामीलाई साह्रो पऱ्यो भने के भन्छ, मान्छे नै त हो नि म। हिजो पनि मैले त्यही भन्दै थिएँ, हामीलाई साह्रो पऱ्यो भने के भन्छ, I am just human, म चाहिँ मान्छे नै हो, मान्छे भएकोले गर्दा यस्तो गल्ती हुन्छ, हुँदैन। मान्छे भएको त यदि तपाईँले भन्नुहुन्छ भने नि, म चाहिँ मान्छे नै हुँ भनेर यदि तपाईँको मुखबाट शब्द निस्किँदै गर्दा आजको दिनदेखि यो कुरालाई याद गर्नुहोस्, मान्छे नै हुँ भन्ने शब्द निस्किँदै गर्दा तपाईँले के भन्दै गरेको हुन्छ भने नि, वास्तवमा चाहिँ तपाईँले के भन्दै गरेको हुन्छ भने, म चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि भएको हुँ भन्दै गरेको हुन्छ। किनभने मानिसलाई चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भयो हो, ठिकै हो। त्यसले गर्दा म मान्छे नै हुँ भन्दाखेरि चाहिँ नि म पापी हुँ, घरिघरि परीक्षामा लड्छु भनेको होइन। यदि तपाईँले मान्छे नै हुँ भन्दा घरिघरि पापमा परीक्षामा लड्दै हुनुहुन्छ भने नि तपाईँले मानिसको अर्थै बुझ्नु भएको छैन। मानिसको खास अर्थ चाहिँ के हो भने, you are created in the image of God, परमेश्वरको स्वरूपमा तपाईँ सृष्टि हुनुभएको हो। बाइबलले त्यही भन्छ, उत्पत्ति 1 अध्यायको 26। उहाँले मानिस जातिलाई आफ्नै स्वरूपमा उहाँकै प्रतिरूपमा बनाउनु भयो। त्यसले गर्दा तपाईँले यदि म चाहिँ मान्छे नै हुँ भनेर भन्दै हुनुहुन्छ भने तपाईँले के भन्दै हुनुहुन्छ, म चाहिँ ईश्वर जस्तै हुँ भनेको हो। हजुर, म ईश्वर जस्तै हुँ भनेको चाहिँ पाप गरिरहन्छु भनेको हो? होइन नि, कुरै मिलेन। अब त कुरै मिलेन। अब आजको दिनसम्म तपाईँले भन्दै हुनुहुन्थ्यो होला मान्छे त हो, तर आजको दिनदेखि मान्छे नै हो भन्ने अर्थ चाहिँ तपाईँले के बुझ्नुहोस्, म चाहिँ परमेश्वरको स्वरूपमा बनिएको हुँ। That's why तपाईँ नि मलाई चाहिँ परमेश्वरले हेरिकन भन्नुभयो, भेरी गुड, भेरी गुड। अरूको लागि परमेश्वरले गुड गुड मात्रै भन्नुभएको छ, असल असल। तर मान्छे बनाइसकेपछि उहाँले भन्नुभयो एकदम असल, साह्रै नै असल, भेरी गुड। तर मान्छे फेरि बाठे भएर पछि चाहिँ आफ्नै शब्दहरू निकाले, फेरि भेरी गुड भन्दा पनि माथि के अरे एक्सिलेन्ट अरे, आमा सुपर अरे, हजुर सुपर अरे, झकास अरे। त्यस्तो झकास सकास छैन स्वर्गमा हजुर, एक्सिलेन्ट पनि छैन हजुर। त्यो टिचरहरूले दिन्छ नि हामीलाई खातामा एक्सिलेन्ट, आमा के हो के हो एक्सिलेन्ट? एक्सिलेन्ट भनेको खास शब्द छैन। In God there is always good. परमेश्वर भन्नुहोस् राम्रो, राम्रो भनेको मतलब परमेश्वरले राम्रो भनेपछि नि त्यो चाहिँ तल्लोको दर्जाको हुँदै होइन। त्यसले गर्दा हामी आज परमेश्वरको उपस्थितिमा छौँ। अनि त्यसपछि एक दिन परमेश्वरले साधुजी धेरै महिनाको प्रार्थना गर्नु भएको बेलामा, धेरै महिनाको प्रार्थना गर्नुभएको बेलामा परमेश्वरले साधुजी, हाम्रो साधुजी हुनुहुन्छ, साधुजीमाथि चाहिँ साधु सुन्दर सिंहको अभिषेक खन्याइदिनु भयो, अर्थात् साधु सुन्दर सिंहको खास्टो ओढाइदिनु भयो। त्यसपछि परमेश्वरले साधुजीलाई भन्नुभयो, अब चाहिँ साधु सुन्दर सिंहले बोकेर आएको खास्टो नेपाली जातिको लागि मैले ल्याइदिएको मेरो अगमवक्ता, नेपाली जातिको निम्ति ल्याइदिएको मेरो दास साधु सुन्दर सिंहको खास्टो चाहिँ तैँले ओढेर हिँड्दैछस् है भनेर परमेश्वरले साधुजीलाई नेपाली जाति कहाँ अगमवक्ता बनाइकन पठाउनु भएको हो। त्यसले गर्दा बाइबलले भन्छ उहाँको अगमवक्ताहरूलाई आदर गर। जब तपाईँ अनि मेरो जातिले परमेश्वरबाट आउनुभएको अगमवक्ताहरूलाई आदर गर्न थाल्छौँ नि, हाम्रो जाति चाहिँ स्वर्गसँग जोडिराखेको हुन्छ। किनभने कुनै पनि जातिलाई परमेश्वरले टुरा छोड्नु भएको होइन। हाम्रो जाति चाहिँ नि विश्वास गर्नु चाहिँ भुइँफुटा होइन, हाम्रो भुइँफुटा भएर हाम्रो जातिले विश्वास गरेको होइन। हाम्रो नेपाली जातिले विश्वास गरेको चाहिँ हौ यो कथा छ, यो कथा। त्यसले गर्दा चाहिँ अगमवक्तालाई अगमवक्ताकै रूपमा ग्रहण गर्नेले अगमवक्ताकै आशिष पाउँछ भनेर बाइबलमा लेखिएको छ। त्यसले गर्दा तपाईँ अनि मैले चाहिँ जब परमेश्वरको दासहरूलाई चिन्छौँ, हाम्रो जातिको लागि उहाँ चाहिँ को हुनुहुँदो रहेछ भन्ने दासहरूलाई चिन्छौँ अनि उहाँलाई दिनुपर्ने आदर जब हामी दिन्छौँ, तब परमेश्वरले हाम्रो जातिमा अझै बेसी आशिष खोल्नुहुन्छ। हाम्रै जातिमा आशिष खोलिन्छ। हेर्नुहोस् है, अनि हाम्रो जातिमा परमेश्वरले आशिष खोल्दै गर्दाखेरि चाहिँ हामी के हुन्छौँ? आशिषित हुँदै गरेका हुन्छौँ। आमेन। त्यसले गर्दा आज भन्नुहोस्, हाम्रो जाति टुरा होइन। डुवर्सका परमेश्वरका छोराछोरीहरू तपाईँहरू टुरा हुनुहुन्न। परमेश्वरले तपाईँ नि मलाई नि स्पिरिचुअल लाइनेजमा हाम्रो वंशावली छ, हाम्रो पूर्वजहरू छ, आत्माको जायन्ट्सहरू छ। शक्तिशाली रूपमा म अझै एउटा कुरा अध्ययन गरिराखेको छु। मैले यो अध्ययनको अब त्यो टुप्पो र फेद चाहिँ भेटाएको छुइनँ, तर मैले एउटा अध्ययन गर्दै गर्दा चाहिँ अब्राहमका अरू छोराहरू भए भनेको छ। इजाकको पछि पनि अब्राहमका छोराहरू भए बाइबलले भन्छ। अनि अब्राहमले ती छोराहरूलाई चाहिँ पूर्वतिर पठाइदिए भनेको छ। इजाकलाई चाहिँ डल्लै कनान प्रतिज्ञाको देश चाहिँ परमेश्वरले दिनुभएको देश चाहिँ इजाकलाई देखाइदिएपछि अब्राहमले अरू छोराहरू चाहिँ इजाकसँग झगडा गर्छ भनेर अरू छोराहरूले चाहिँ इजाकको उत्तराधिकारलाई, त्यो बाबु परमेश्वरले दिनुभएको उत्तराधिकारलाई हस्तक्षेप गर्छ भनेर चाहिँ अब्राहमले आफ्नो अरू छोराहरूलाई चाहिँ पूर्वतिर पठाइदिए भनेको छ। 5जना छोराहरू थियो अब्राहमको। अनि मैले सुनेको अब मैले त्यो इतिहास अब कहाँबाट कोट्याउने भनेर प्रार्थना गरिराखेको छु। आज तपाईँहरूलाई भनिदिएको, तपाईँहरूले केही जानकारी पाउनु भएछ भने मलाई पनि भन्नुहोस् है। ती 5जना छोराहरूमा एकजना छोरा चाहिँ कालिम्पोङमा आयो अरे। अब्राहमको 5जना छोराहरूमा एकजना छोरा चाहिँ कालिम्पोङमा आयो अरे भनेको सुने। अनि कालिम्पोङमा आएर चाहिँ त्यो छोराले चाहिँ कालिम्पोङमा चाहिँ वेदी बनायो अरे। अनि वेदी बनाइकन परमप्रभुको नाउँलाई पुकारा गरे अरे त्यहाँ कालिम्पोङबाट। त्यसले गर्दा चाहिँ कालिम्पोङबाट शक्तिशाली जागृति फुट्छ जहिले पनि। कालिम्पोङलाई परमेश्वरले जागृतिको केन्द्र बनाउनुहुन्छ जहिले पनि। त्यसले गर्दा साधुजी जानुहुँदा पनि परमेश्वरले पहिलापल्ट नै साधुजीलाई भन्नु, तँ चाहिँ कालिम्पोङमा बस। साधु सुन्दर सिंह पनि कालिम्पोङमा गएर बसेको हो। हेर्नुहोस् है। त्यसपछि हाम्रो के अरे पास्टर रबर्ट कार्थकहरू जो नेपालमा शक्तिशाली रूपमा सेवाकाई गर्नुभयो, सबै कालिम्पोङमा जन्मिएकाहरू हुन्। हेर्नुहोस्, अहिले पनि हामीले हेर्ने भने भाइ एड्रियन देवानहरू सब कालिम्पोङकोहरू हो। हेर्नुहोस् है, कालिम्पोङको त नि इतिहास शक्तिशाली छ। वीरेन्द्र रोङ्गोङ, डाक्टर राजेन्द्र रोङ्गोङहरू सब कालिम्पोङकोहरू हो। सुरेन रोङ्गोङहरू सबै कालिम्पोङकोहरू हो। अनि परमेश्वरले नि त्यसरी जातिमा काम गर्नुहुन्छ। हाम्रो जाति चाहिँ टुरा होइन। अनि हाम्रो जातिमा जब परमेश्वरले अभिषेक ल्याउँदै हुनुहुन्छ, खुसी लाग्यो आज तपाईँहरूसँग जोडिनु पाउँदै गर्दाखेरि। अब आज मैले तपाईँहरूलाई ल्याउने वचन खै कति भयो समय? ल समय सकिनु आँटेछ है। ल आज मैले तपाईँहरूलाई ल्याउने वचन चाहिँ के हो भन्दाखेरि नि, मैले वचन सुरु गरेकै छुइनँ, मैले भूमिका मात्रै बाँध्दैछु। पवित्र आत्माले मलाई यो कुराहरू भन्न लाउनु भयो, म तपाईँहरूको बिचमा यो कुरा भन्दैछु ताकि तपाईँले यो कुराबाट अझै बुन्दै जानुहोस्। सिक गर्नु, स्पिरिचुअल कुराहरू चाहिँ खोज्नुपर्छ। स्पिरिचुअल इनहेरिटेन्स, आत्मिकी सम्पत्ति चाहिँ नि तपाईँ मैले आत्मिकी पुर्ख्यौलीलाई त्यसरी पछ्याउनुपर्छ। अनि तपाईँ मेरो जीवन के हुन्छ? आशिषित हुन्छ। हालेलुया। अनि हाम्रो जाति चाहिँ अगमवक्ताहरूसँग जोडिएको जाति हो। हाम्रो जाति चाहिँ नि शक्तिशाली परमेश्वरका छोराहरूसँग जोडिएको जाति हो। त्यसले गर्दा हाम्रो जातिमा नि परमेश्वरले शक्तिशाली अब काम गर्न चाहनुहुन्छ। आमेन। बाइबलले साह्रो मिठो कुरा गरेको छ। अन्तिम दिनमा नि अगाडिकाहरू पछाडि अनि पछाडि भएकाहरूलाई परमेश्वरले अगाडि धकेल्दै हुनुहुन्छ। अनि मैले पहिला यो वचन बुझ्थिनँ, तर एक दिन परमेश्वरले फेरि मलाई यो वचन बुझाउनु भयो। अन्तिम दिनमा चाहिँ अगाडिकाहरू पछाडि अनि पछाडि धकेलिएकाहरूलाई परमेश्वरले अगाडि ठेल्दै हुनुहुन्छ। त्यसको अर्थ के हो भने नि, त्यसको अर्थ के हो भने हाम्रो जाति चाहिँ नि पछाडिएको जाति हो। हाम्रो जातिमा सुसमाचार आएको 500 वर्ष मात्रै भयो।
500 वर्ष जस्तो मात्रै भएर हाम्रो जातिमा सुसमाचार आएको। तर तपाईँले तामिल जातिमा हेर्नु भने तामिल जातिमा सुसमाचार आएको 2000 वर्ष भयो। तर हाम्रो जाति चाहिँ भर्खर बामे सर्दै गरेको जाति हो। तर यो अन्तिम दिनमा नि परमेश्वरले हाम्रो जातिमा चाँडो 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 काम गर्दै हुनुहुन्छ। हालेलुया। दोबर मात्रामा, मल्टिपल स्पिड, क्विकली भनेको छ नि। पवित्र आत्मा चाहिँ क्विकनिङ स्पिरिट। पवित्र आत्माको अर्को नाउँ चाहिँ के हो भने उहाँले चाँडो चाँडो गरिकन गर्नुहुन्छ भनेको। चाँडो चाँडो उहाँले काम गर्दै गर्नु हुँदाखेरि नि हाम्रो जातिलाई उहाँले चाँडो गरिकन अगाडि ल्याउँदै हुनुहुन्छ। पश्चिमी देशबाट सुसमाचार चाहिँ हाम्रो जातिमा प्रवेश गरेको थियो भने अब परमेश्वरले हाम्रो जातिलाई चलाइकन चाहिँ पश्चिमी देशहरूमा सुसमाचार प्रचार गर्नको निम्ति हाम्रो जातिलाई उहाँले प्रयोग गर्दै हुनुहुन्छ। के तपाईँ तयार हुँदै हुनुहुन्छ? तयार हुँदै हुनुहुन्छ तपाईँहरू? हामी परमेश्वरको वचनमा पस्दैछौँ। यसरी आज मैले तपाईँलाई लिएर आउने कुरा चाहिँ के हो भने प्रतिज्ञाको देश, प्रमिस ल्यान्ड। हामी कतिजनाले सुन्नु भएको छ यो शब्द प्रतिज्ञाको देश भनेर? कतिजनाले सुन्नु भएको छ प्रतिज्ञाको देश? थुप्रैले सुन्नु भएको छ। कतिजना त ए म त किन हात उठाउँदैन भनेको त फोटो पो हालेको रहेछ। यस्तो त छ अन्त, हेरिराखेको छु अघिदेखि, हात किन उठाउँदैन भनेको त फोटो पो हालेको रहेछ। तपाईँहरूले भिडियो अन गर्नुहोस् है। भिडियो अन गर्नुभयो भने तपाईँ डिसिप्लिन साथ बस्नुहुन्छ। मैले आज भन्नु बिर्सेँ, मलाई पनि हतार भयो। तपाईँले सबैजनाले भिडियो अन गर्नुहोस्। हजुर, भिडियो अन गर्नुहोस्। त्यसो गर्दाखेरि तपाईँलाई डिसिप्लिन हुन्छ। म सेवामा बस्नै पर्छ किनभने भिडियोमा मलाई हेर्दैछ भन्ने हुन्छ कि। नभए चाहिँ भिडियो अफ गर्नुभयो भने चाहिँ नि तपाईँलाई डिसिप्लिन हुँदैन। तपाईँ यति बेसी एक थाल ढेँडो अगाडि राखेर खाँदै बस्दै गरेको हुन्छ हगि। कतिजना त खैनी मार्दै खाँदै बसेको हुन्छ, कतिजना पान चबाउँदै गरेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि हजुर, कोही चाहिँ सिरक ओढेर सुतेर सुन्दै गरेको हुन्छ, कोही चाहिँ नाङ्गै भुतुङ्गै भएर बसिराखेको हुन्छ। हेर्नुहोस् है, हामी चाहिँ सङ्गतिमा छौँ, त्यसले गर्दा भिडियो अन गर्नुहोस्। म अब नाम काटेर बोलाउनु पर्छ होला। हामी सङ्गतिमा छौँ अनि सङ्गतिमा चाहिँ हामीले परमेश्वरलाई आदर गर्न सिक्नुपर्छ। के भन्नुहुन्छ तपाईँ? हजुर, यदि तपाईँको घरमा आज ठुलो मान्छे आउँदैछ, एकदमै समाजको गण्यमान्य चिफ मिनिस्टर आउँदैछ भने तपाईँ कसरी बस्नुहुन्छ? हजुर, स्यान्डो भेषमा बस्नुहुन्छ? हजुर, नाङ्गै भुतुङ्गै हाफपेन्टमा बस्नुहुन्छ? ए आउनुहोस् न सर, हजुर भनेर तपाईँ हाफपेन्टमा के अरे स्वागत गर्नु जानुहुन्छ? जस्तै गरिब किन नहोस्, चिफ मिनिस्टर आउँदैछ भन्यो भने नि ऋण काडी काडिकन लुगा किन्छ, किनभने चिफ मिनिस्टरको अगाडि आफूलाई देखाउनु छ, आदर गरेको नि त्यो चाहिँ। हेर्नुहोस्, तर परमेश्वरको अगाडि हामी क्रिस्चियनहरू जाँदाखेरि यो जुमले यति साह्रो अल्छे बनाइदिएको छ हामीलाई। कतिजना त नि मुख पनि नधोइकन दिनभरि बसिराखेको हुन्छ परमेश्वरको उपस्थितिमा परे। हजुर, अन्त हेर्नुहोस् त, हामी यति साह्रो परमेश्वरलाई हेलचक्राइ गर्छौँ, खिसी गर्छौँ। God can be a friend, म जहिले पनि भन्छु, तर don't be familiar with him. हेर्नुहोस् है, फेमिलियर भन्छ नि, उहाँ चाहिँ तपाईँले नि ढाडमा धाप लाउने तपाईँको साथी होइन। हजुर, परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ। परमेश्वरले तपाईँलाई अँगाल्नुहुन्छ, उहाँलाई माया गर्नुहुन्छ। तर त्यसको मतलब चाहिँ तपाईँ प्रभु येशू ख्रीष्टको ढाडमा धपधप गर्दै हेलो यस ब्रो जाति नै, त्यस्तो चाहिँ हुनुहुन्न। It's not like that. प्रभु येशू ख्रीष्टसँग हामी जिस्किनु हुँदैन, जिस्किनु हुँदैन। एक दिन प्रभु येशू ख्रीष्ट नौकामा आउनुभयो, चेलाहरू रातभरि जाल हाने तर केही पनि माछा परेन। प्रभु येशू ख्रीष्ट परबाट पानीमा हिँडेर आउँदै हुनुहुन्थ्यो। अनि चेलाले जब हेऱ्यो, पहिला चाहिँ भूत भन्यो, भूत रहेछ। तर नजिक आउँदै गएको त चेलाले के देख्यो भने प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ। अनि चेलाले भन्यो, अबै गुरुजी रब्बी आउँदै हुनुहुँदो रहेछ भनेर जब चेलाले भने हतार हतार पत्रुसले के गरेको छ, बाइबलले भनेको छ पत्रुसले लुगा लगाएको छ। अनि पत्रुसले लुगा लगाएर प्रभुलाई भेट्न गए भनेको छ।
त्यसको मतलब पत्रुस नाङ्गै थियो रहेछ। हेर्नुहोस् है, रातभरि जाल हान्दाखेरि नि पत्रुस सायद अन्डरवेयरमा मात्रै थियो होला। केटै केटा जालमा, के अरे पानी जहाजमा, नौकामा केटै केटा माछा मार्नु गएको अन्डरवेयरमा मात्रै थियो। रातभरि माछा मारे परेन। तर प्रभु आउँदै गर्दा नि जब सुन्ने बित्तिकै पत्रुसले के गर्यो? लुगा लगायो। He honored Jesus. हजुर, हामी धेरैपल्ट नि बक्सरमै जान्छ प्रभुलाई भेट्नु। हजुर हो, आदर गर्न सिक्नुपर्छ, मलाई आदर गर्न सिक्नुपर्छ। यूहन्नाको कुरा गरौँ। यूहन्ना कस्तो थियो? संसारमा प्रभु येशू ख्रीष्ट हुँदाखेरि नि यूहन्ना प्रभु येशू ख्रीष्टको छातीमा ढल्केर सुतिबस्थ्यो। प्रभु येशू ख्रीष्ट साधारण लाग्थ्यो यूहन्नालाई, ए हामी जस्तै त हो नि, उहाँको छातीमा त म कतिपल्ट ढल्केर निदाएको छु। तर प्रकाशित वाक्यमा जब बौरी उठ्नुभएको यीशुलाई यूहन्नाले देखे त बाइबलले भन्छ यूहन्ना चाहिँ मूर्छा परेको जस्तो घोप्टो परेर लड्यो भनेको छ। त्यही यीशु हो। तर महिमित यीशुलाई जब देखे नि यूहन्नाले शिर ठाडो गरेर यीशुलाई हेर्नु पनि सकेन। अनि आज हामी चाहिँ महिमित यीशुलाई आराधना गर्ने मान्छेहरू हौँ। आमेन। कसरी आराधना गर्नु हामीले सिक्नुपर्छ, कसरी बस्नु सिक्नुपर्छ, कसरी उहाँलाई प्रेम गर्नु सिक्नुपर्छ। त्यसले गर्दा हेलचक्राइ गरेर नबस्नुहोस्। हजुर, तपाईँको बडी पोस्चरले पनि कति आदर गर्नुहुन्छ त्यो देखाउँछ। तपाईँको बडी पोस्चरले, तपाईँको शरीरको कसरी बस्नुहुन्छ नि त्यसले पनि तपाईँको आदरार्थी भावलाई तपाईँले जनाउनुहुन्छ। अनि त्यसले गर्दाखेरि तपाईँले परमेश्वरलाई दिने आदर हामीले दिनुपर्छ। त आज म तपाईँहरूको बिचमा वचन ल्याउँदैछु, प्रतिज्ञाको देश। मेरो लामो छैन, म छोटकरीमा गरेर म गइहाल्छु, किनभने मेरो समय छैन रहेछ। छोटकरीमा अब कहाँसम्म भ्याउँछु मलाई थाहा छैन है। प्रतिज्ञाको देश भनेको कसलाई थाहा छ? प्रमिस ल्यान्ड। हात उचाल्नुहोस् त यसो फेरि एकपल्ट। ल ओके, ल प्रतिज्ञाको देश। प्रतिज्ञाको देश भन्दा कतिजनाले स्वर्ग बुझ्नुहुन्छ? हात उचाल्नुहोस् त। प्रतिज्ञाको देश भन्दाखेरि स्वर्ग कतिजनाले बुझ्नुहुन्छ? यो चाहिँ स्वर्गको बारेमा भनेको भनेर हात उचाल्नुहोस् लु छिटो। ल, प्रतिज्ञाको देश भनेको चाहिँ स्वर्ग हो। के हो हजुर? प्रतिज्ञाको देश भनेको के हो भन्नुहोस् त? स्वर्ग हो भन्नुहोस् त।
स्वर्ग हो।
हजुर, प्रतिज्ञाको देश, दुध अनि मह बग्ने देश भनेको कहाँ हो? स्वर्ग हो। हालेलुया। दुध अनि मह बग्ने देश भनेको कहाँ हो भन्नुहोस् न हौ? स्वर्ग हो। हालेलुया। कतिजना हालेलुया भन्नुहुन्छ? हात उचाल्नुहोस् त। दुध अनि मह बग्ने देश भनेको चाहिँ स्वर्ग होइन। प्रतिज्ञाको देश भनेको चाहिँ स्वर्ग होइन। हामी धेरैपल्ट के भन्छौँ भने प्रतिज्ञाको देशमा प्रभु तपाईँले हामीलाई लिएर जाँदै हुनुहुन्छ, हामी प्रतिज्ञाको देशमा जान्छौँ, दुध अनि मह बग्ने देशमा हामी जान्छौँ, रुनु पर्दैन, सुनको सडक छ भन्ने गीतहरू पनि हामी गाउँछौँ। हेर्नुहोस् है, आँसु झर्दैन भन्ने गीतहरू हामी गाउँछौँ। गाउनु भएको छ त्यस्तो गीतहरू हजुर? किनभने हामीले के भन्छौँ, हामी प्रतिज्ञाको देशमा जाँदैछौँ। तर आज म तपाईँहरूलाई प्रतिज्ञाको देशको बारेमा कुरा गर्नु मन पर्यो। दुध अनि मह बग्दै गरेको देश चाहिँ प्रतिज्ञाको देश होइन। प्रतिज्ञाको देश चाहिँ के हो भने नि, तपाईँ अनि म जिउँदै गरेको संसार चाहिँ प्रतिज्ञाको देश हो। अहिलेको जुन संसारमा तपाईँ जिउँदै हुनुहुन्छ, गहिरो कुरा बोल्दैछु अब म, अहिलेको संसारमा तपाईँ जुन संसारमा जिउँदै हुनुहुन्छ, यही संसार नै तपाईँको लागि चाहिँ प्रतिज्ञाको देश हुनसक्छ। यही जिउँदै गरेको संसार चाहिँ it is a promise land.
किन भन्नुहुन्छ तपाईँले? होइन होला, दुध र मह त बग्दैन त, यहाँ देखेको छुइनँ त, खै हाम्रो खोल्सामा त मैला पानी मात्रै बग्छ त भनेर तपाईँ सोच्दैछ। हजुर, तर यो संसार चाहिँ नि परमेश्वरले तपाईँ मलाई प्रतिज्ञाको देश भनिकन दिनुभएको छ। प्रभु येशू ख्रीष्टले पनि 1000 वर्षको राज्य चाहिँ यस पृथ्वीमा नै स्थापित गर्नुहुन्छ। तपाईँलाई थाहा छ हामी 1000 वर्षको राज्यभित्र प्रवेश गर्छौँ। अब केही समयहरू बादमा हामी चाँडोभन्दा चाँडो 1000 वर्षको राज्यभित्र पस्दैछौँ, थाहा छ। हामी लास्ट डेजहरूमा जिउँदैछौँ, थाहा छ। अन्तिम दिनहरूमा हामी बाँचिराखेका छौँ, तपाईँलाई थाहा छ। Do you know that? तपाईँलाई थाहा छ हामी अब चाहिँ प्रभु येशू ख्रीष्टको आगमनको लागि मण्डली तयार हुँदैछौँ। तपाईँलाई यो पनि थाहा छ कि मण्डलीको युग चाहिँ सकिएर जाँदैछ। अब the church age is coming to a close. तपाईँलाई थाहा छ? कतिजनालाई थाहा छ? हजुर, 2000 वर्ष भयो चर्च सुरु भएको, मण्डली सुरु भएको चाहिँ 2000 वर्ष भयो। पेन्टिकोसको दिनदेखि जब चेलाहरूमा पवित्र आत्मा ओर्ली आउनुभयो, अनि पवित्र आत्मा ओर्ली आइसकेपछि चेलाहरूमा शक्ति अनि सामर्थ्यले भरिए। 3000, पहिलो सेवामा नै 3000 मानिसहरूले प्रभुलाई ग्रहण गरे, उनीहरूले बप्तिस्मा लिए। त्यस दिनदेखि चाहिँ चर्च सुरु भयो, चर्चको युग सुरु भयो। अनि चर्चको युग सुरु भएपछि चाहिँ चर्चको युगको विभिन्न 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 स्टेजहरूमा, विभिन्न युगहरूभित्र हामी प्रवेश गर्दै गयौँ। अनि विभिन्न युगहरूमा प्रवेश गर्दै जाँदा है, अनि हामी चाहिँ अब चाहिँ के भएका छौँ, अब 2000 वर्ष बितेर गए। 2000 वर्ष बितेर जाँदा नि हामी चाहिँ मण्डलीको युगको अन्तमा आइपुगेका छौँ। हामी चाहिँ नि एउटा युगको अन्त हुने अनि अर्को युगको सुरु हुने ठाउँमा हामी बाँचिराखेका छौँ। We are coming to the close of one era and the beginning of another era. एउटा युग अन्त हुँदैछ, मण्डलीको युग सकिँदैछ। त्यसले गर्दा मण्डलीको युग सकिँदैछ भनेको के हो याद छ? अनुग्रहको समय पनि सकिँदैछ अब, किनभने अनुग्रह चाहिँ मण्डलीलाई मात्रै दिइएको हो। अनि अनुग्रह किन दिइन्छ भन्नुहोस् त? यो पालि कतिजनाले लोन तिर्नुपर्ने त कसै छ, कसै हुनुहुन्छ यहाँ लोन तिर्नुपर्ने? ब्याङ्कमा लोन तिर्नुपर्ने कोही हुनुहुन्छ यहाँ? तपाईँले घरको लोन लिनुभएको थियो, गाडीको लोन लिनुभएको थियो, लोन तिर्नुपर्ने कोही हुनुहुन्छ यहाँ? अरे बाफ्रे, भयङ्कर हुनुहुँदो रहेछ लो। हजुर, तपाईँले लोन लिनुभएको थियो भने नि यो कति महिना तपाईँले लोन तिर्नु परेन। अनि कति महिना यो महिना तपाईँले लोन तिर्नु परेन, किन भने नि सरकारले नै के घोषणा गरिदियो भने यो पेन्डेमिकको कारण, यो महामारीको कारणले गर्दा धेरैजनाको नोकरी बन्द भएको कारणले गर्दा, धेरैजनाको घरमा समस्या भएको कारणले गर्दा, है आम्दानीमा समस्या भएको कारणले गर्दा ब्याङ्कहरूले लोन नउठाउनु भनेर सरकारले नै घोषणा गरिदिएको थियो। ब्याङ्कहरूले लोन नउठाउनु भनेर सरकारले नै घोषणा गरिदिएको कारणले गर्दाखेरि ब्याङ्कहरूले तपाईँहरूकोबाट लोन उठाएन। अनि त्यसको इन्ट्रेस्ट पनि लाग्दैन। अब तपाईँले फाइन पनि तिर्नु पर्दैन, किनभने सरकारले नै घोषणा गरिदियो। अनि यस समयलाई चाहिँ हामी अनुग्रहको समय भन्छौँ, ग्रेस पिरियड भनेर भन्छौँ। तपाईँहरू कतिजनाको ड्राइभिङ लाइसेन्स रिन्यू गर्नु पर्थ्यो, तर रिन्यू गर्ने टाइममा लकडाउन भयो, अफिसहरू बन्द भए। अहिले तपाईँले एक्सपायर भएको लाइसेन्स पनि लिएर हिँड्नु सक्नुहुन्छ, किनभने सरकारले के भन्दैछ, अझै 2-3 महिना अझै समय दिन्छौँ, किनभने लकडाउनले गर्दा सबै अफिस बन्द थियो। त्यसले गर्दा तपाईँले ग्रेसको पिरियड पाउनुभयो। अनुग्रह भन्ने शब्द हामी चलाउँछौँ नि, प्रभुले अनुग्रह गर्नुभएको छ, अनुग्रह गर्नुभएको छ, हामी अनुग्रहमा जिउँछौँ, अनुग्रहमा जिउँछौँ, अनुग्रह। झन् अझै त अहिले त उग्र अनुग्रहवादी, आमामाम, हाइपर ग्रेस, ग्रेसका बाप, हजुर, ग्रेसको पनि बाउ, अरे हाइपर ग्रेस। यीशु प्रभुले तिम्रो नाम चाहिँ स्वर्गमा लेखिदिनु भएको छ, स्वर्गमा लेखिदिनु भएको कारण तिमीले उद्धार पाएका छौ, त्यसले गर्दा तिमी जति मातेर हिँड्दा पनि केही हुँदैन अरे। तिमीले जति गाँजा तान्दै हिँड्यो भने पनि केही हुँदैन, तिमीले जति व्यभिचार गर्दै हिँड्यो भने पनि केही हुँदैन, किनभने तिमी चाहिँ अनुग्रहमा छौ। हाइपर ग्रेस, झुटो मण्डली, नर्कको शिक्षा हो यो। होसियार हुनुहोस्, तपाईँको मण्डलीमा यस्तो खालको शिक्षा आयो भने। प्रभुले छुटकारा दिनुभएको छ, जीवन दिनुभएको छ, अब यहाँ नाम लेखेपछि त सक्यो, गलत हो हाइपर ग्रेस। यस्तो शिक्षादेखि तपाईँ होसियार हुनुहोस्, शिक्षादेखि होसियार हुनुहोस्।
अनि हामी चाहिँ अब यो युगको अन्तमा आइपुगेका छौँ। अब बिस्तारै अनुग्रह सकिँदै जाँदैछ। पावलले पनि अगमबानी के बोलेका छन् भने, ए यहुदीहरू हो, तिमीहरूको हृदयको कठिनाइ, त्यो तिम्रो हृदयको कठोरपनले गर्दाखेरि परमेश्वरको सुसमाचार चाहिँ अन्य जातिहरूमा सरेर गयो भनेको छ। यहुदी जातिहरूले जब सुसमाचारलाई ग्रहण गरेन, परमेश्वरको सुसमाचार चाहिँ अन्य जाति अर्थात् तपाईँ अनि ममा आयो। अनि हाम्रो जातिले चाहिँ खुल्ला हृदयले सुसमाचारलाई ग्रहण गर्यौँ। हामी चाहिँ अन्य जातिहरू हौँ। तर बाइबलमा पावलले के भनेको छ भने, अब युगको अन्तमा यो समय जब सकिएर जाँदैछ, फेरि एकपल्ट परमेश्वरले यो सुसमाचार चाहिँ फेरि फर्काएर यहुदी जातिका लिएर जानुहुन्छ। अनि धेरैभन्दा धेरै सङ्ख्यामा यहुदी जातिले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नेछ। उनीहरूले तिनीहरूलाई हेर्नेछ जसलाई तिनीहरूले छेडेका थिए। अनि एउटा के अरे दुध चुस्ने बालकको निम्ति बिलौना, एउटा आमाले बिलौना गरे जस्तै तिनीहरूले बिलौना गर्नेछन् भनेर अगमबानी बोलिएको छ। अनि हामी चाहिँ यो युगमा बाँचिराखेका छौँ। अब मण्डलीको युग अन्त हुँदैछ। मण्डलीको युग अन्त हुँदैछ भन्नुको मतलब के हो याद छ? अनुग्रहको समय सकिँदैछ भनेको। ग्रेस पिरियड सकिन्छ हजुर? ब्याङ्कले दिएको ग्रेस पिरियड सकिन्छ? सकिन्छ नि। ब्याङ्कले दिएको ग्रेस पिरियड सधैँभरि हुँदैन। सधैँभरि तपाईँको लोन माफ हुँदैन। हेर्नुहोस् है, सधैँभरि तपाईँको लोन माफ हुँदैन। ब्याङ्कले भन्छ 31 तारिक सेप्टेम्बरसम्म हामी माफ गरिदिँदैछौँ, तपाईँ 31 तारिक सेप्टेम्बरसम्म तपाईँको माफ हुन्छ। त्यस दिनदेखि एक दिन ढिलो गर्नुहोस् न, तपाईँमा इन्ट्रेस्ट लागेर हो, तपाईँलाई फाइन तिर्नु परेन भने त के र? किनभने तपाईँलाई ग्रेस पिरियड दिएको अनुग्रह। मण्डली चाहिँ अनुग्रहको समयमा चाहिँ के हुनुपर्छ? अब अनुग्रहको समयमा बलियो हुनुपर्छ। अनुग्रहले चाहिँ हामीलाई बलियो बनाउँछ। अनुग्रहले चाहिँ तपाईँले मलाई शक्तिशाली बनाउँछ। पापदेखि विजयी हुनको निम्ति हामीलाई बलियो बनाउँछ। यदि तपाईँ नि पापमा लडेको लडेकै लडेको लडेकै गर्दै हुनुहुन्छ भने तपाईँले अनुग्रह बुझ्नै भएको छैन। अनुग्रह बुझ्नु भएको छैन, यो रङ। अनि यो युग सकिँदै जाँदाखेरि नि हामी कुन चाहिँ युगभित्र पस्दैछौँ याद छ? हामी राज्यको युगभित्र पस्दैछौँ। We are entering a kingdom era. यो राज्यको युगभित्र नि तेरो र मेरो मण्डली हुँदैन। यो राज्यको युगभित्र पस्दै गर्दा नि तेरो चर्च र मेरो चर्चको सिमाना हुँदैन। चर्च चर्च मण्डली मण्डलीको सिमानाहरू परमेश्वरले तोड्नुहुन्छ। अब पवित्र आत्माले छुँदै गरेका, पवित्र आत्माले भरिएका मान्छेहरूलाई परमेश्वरले एउटै भिडमा जम्मा गर्दै हुनुहुन्छ। कुन कुन चाहिँ मण्डलीको हो त्यो परवाह पनि छैन, तर पवित्र आत्माले एउटै आवाजद्वारा सबैसँग बोल्दै हुनुहुन्छ। यो मण्डली मण्डलीको भेदभाव हुँदैन, किनभने नि त्यो राज्यमा, प्रभु येशू ख्रीष्टको राज्यमा नि मण्डली मण्डलीको विभाजन देखिँदैन त्यहाँ। त्यसले गर्दा परमेश्वरले, म एउटा कुरा भनिदिउँ, परमेश्वरले थुप्रो गोठालाहरूबाट उहाँको भेडाको हिसाब माग्दै हुनुहुन्छ। भेडाको हिसाबहरू परमेश्वरले अब गोठालाहरूलाई माग्दै हुनुहुन्छ। यदि हामी गोठालाहरू चाहिँ इमान्दार भएका छैनौँ भने नि परमेश्वरले थुप्रो गोठालाहरूलाई उठाउँदै हुनुहुन्छ। थुप्रो गोठालाहरूलाई परमेश्वरले मृत्यु ल्याउँदै हुनुहुन्छ, किनभने हामीले भेडाको हेरचाह राम्रो गरेका छैनौँ। भेडाको उन मात्रै कत्राउने काम गर्यौँ हामीले। मलाई चाहियो भेडा निकाल, ओइ उन निकाल, दुध निकाल, पाठा निकाल। हजुर, हामीले भेडाहरूलाई नि मण्डलीका विश्वासीहरूलाई हामीले प्रयोग मात्र गरेका छौँ, तर परमेश्वरले अब हिसाब माग्दै हुनुहुन्छ। बाइबलले भन्छ घरको मालिक फर्केर आउँदैछ। The owner is coming back. घरको मालिक फर्केर आउँदै गर्दा तपाईँले हिसाब कस्तो राख्नु भएको छ? हिसाब ठिक छ भने राम्रो हो, यदि हिसाब छैन भने ठिक गर्ने दिनहरू आयो। प्रमिस ल्यान्ड चाहिँ स्वर्ग होइन, प्रमिस ल्यान्ड चाहिँ यो हो। किनभने नि तपाईँलाई थाहा छ, उजाड स्थानमा हेर्दाखेरि नि इजरायलहरूले नि शत्रुहरूसँग बेसी युद्ध गर्नु परेन, तर जसै परमेश्वरले यहोशू अनि कालेबको नियन्त्रणमा जब चाहिँ सट्ट इजरायलीहरू यर्दन नदी तरेर जसै प्रतिज्ञाको भूमिमा परमेश्वरले तिमीहरूलाई दिन्छु भनिकन देखाउनु भएको भूमिमा जसै तिनीहरूले पहिलो पाइला चाले, त्यस दिनदेखि तिनीहरूको जीवनमा युद्ध सुरु भयो। स्वर्गमा युद्ध हुन्छ? हजुर, स्वर्गमा युद्ध हुन्छ? हुँदैन। त्यसले गर्दा स्वर्ग चाहिँ प्रतिज्ञाको देश होइन। युद्ध चाहिँ यो संसारमा लडिन्छ, सङ्घर्ष चाहिँ यो संसारमा छ। तपाईँले गोलियत, दाउदले गोलियत कहाँ मारेको? स्वर्गमा कि प्रतिज्ञाको देशमा? दाउदले गोलियतलाई चाहिँ नि प्रतिज्ञाको देशमा मारेको हो नि त, स्वर्गमा होइन। परमेश्वरले इजरायललाई त्यो जुन भूमि दिनुभएको थियो नि, त्यही भूमिलाई न्यु खोज्दै चाहिँ पलिस्तीहरू आएको हो नि त। अनि दाउदले गोलियतलाई मारे। तपाईँको गोलियतहरू नि तपाईँले प्रतिज्ञाको देशभित्र भेटाउनुहुन्छ। त्यसले गर्दा you have to kill the giants in your promised land. तपाईँले नि दुध अनि मह बग्ने देशमा तपाईँले राज्य गर्न चाहनुहुन्छ, दुध अनि मह बग्ने देशको मिठासलाई तपाईँले अनुभव गर्न चाहनुहुन्छ भने नि तपाईँको देशभित्र डुल्दै गरेको दैत्यहरूलाई तपाईँले मार्नुपर्छ। तपाईँको आनन्दलाई खोसी लैजाने दैत्यहरू छ, तपाईँको शान्तिलाई खोसी लैजाने दैत्यहरू छ। They are big giants. तपाईँको जीवनमा नि मिनिस्ट्रीमा आउने दैत्यहरू छ पास्टर बाबुहरू। तपाईँको सेवकाईमा नि यस्तो दैत्यहरू, तपाईँको परिवारको विरुद्धमा उभिने दैत्यहरू छ। त्यो चाहिँ स्वर्गमा तपाईँले जित्नुहुन्न, स्वर्गमा त्यस्तो दैत्यहरू छँदै छैन। तर त्यो दैत्यहरू चाहिँ नि तपाईँको प्रतिज्ञाको भूमिमा, जुन दिन परमेश्वरले तपाईँलाई तपाईँको प्रतिज्ञाको भूमिमा टेकाउनुहुन्छ नि, तपाईँको विरुद्धमा दैत्य खडा हुन्छ, तपाईँको जीवनमा दैत्य खडा हुन्छ। हेर्नुहोस् है, त्यसले गर्दा नि तपाईँको जीवनको दैत्य के हो? अनि त्यो दिन दैत्य कहिले चाहिँ खडा हुन्छ भन्दा जुन दिन परमेश्वरले तपाईँको नाम लिनुहुन्छ त्यस दिनदेखि नै तपाईँको परमेश्वरले भन्नुभयो नि, यो चाहिँ तेरो प्रतिज्ञाको भूमि है। त्यस बेलासम्म दैत्यहरू राज गर्दै थियो, आमामा रमाइलो थियो त्यो प्रतिज्ञाको भूमिमा। यरीहो सहर बनाएको थियो, ऐ सहरलाई खडा गरेको थियो, सहर पछि सहर, अरे बाफ्रे अर्काको जमिनमा। हजुर, परमेश्वरले दिनुभएको प्रतिज्ञाको जमिन थियो नि त, अर्काको जमिनमा आमामामामामामा रैफाडो लगाएर टुडी खेल बनाएर डुल्दै थियो। अनि परमेश्वरले इजरायलीहरूलाई भन्नुभयो, जा यो भूमि चाहिँ मैले तिमीहरूलाई दिएको। परमेश्वरले नि भूमि सफा गरेर दिनु भएन, लु सबै मैले निमिट्यान नै पार्दै, लु अब तिमीहरू चाहिँ यहाँ गएर एकदम बिस्तारो लगाएर सुत भनेर भन्नु भएन। परमेश्वरले यो भूमि चाहिँ मैले तिमीहरूलाई दिएको परमेश्वरले भन्नुभयो। तर त्यो यसो गएर हेरेको त कहाँ सजिलो रहेछ त हजुर। हेलो हजुर, त्यो भूमिमा यसो गएर हेरेको त कहाँ सजिलो रहेछ। फर्स्टमै आमामा यरीहो सहर खडा भइरहेको थियो, साक्चास हाम्रो पर्खालाई तोडेर देखान हगि। बडो शक्तिशाली कुरा म तपाईँहरूसँग बोल्दैछु। तपाईँको जसै परमेश्वर प्रतिज्ञा तपाईँको नामलाई स्वर्गमा लिनुहुन्छ नि, संसारमा नि तपाईँको विरुद्धमा शैतान खडा भइहाल्छ। हिजो मात्र मैले एउटा रेकर्डिङ गर्दै थिएँ नि, त्यो कुरा म तपाईँलाई छोटकरी भनेर म बन्द गर्न चाहन्छु। हामीले के अरे गीत गाउँछौँ, तपाईँहरूले गीत सुन्नु भएको होला सायद। शत्रुहरूको सामुने मेरो भोजको मेज सजिन्छ। कसको सामुने अरे हजुर? शत्रुहरूको सामने मेरो भोजको मेज सजिन्छ। यो कहाँबाट लिएको भर्स हो, पद हो? भजन सङ्ग्रह 23। खै म तपाईँको मुखबाटै बुझ्दैछु हजुर। यशायाह 38 भन्दैछ हजुर। उत्पत्ति 3 पद पनि भन्दैछ कसैले त। भजन सङ्ग्रह 23, शत्रुहरूको अगाडि तपाईँले मेरो निम्ति भोजको मेज तयार पार्नुहुन्छ। के भनेको यो? के भनेको यो? शत्रुहरूको अगाडि प्रभु तपाईँले मेरो लागि टेबल सजाउनुहुन्छ। किन शत्रुले देख्नै पर्ने? शत्रुले देख्नै पर्ने? परमेश्वर तपाईँले मलाई टेबलमा सजाएर चिज दिँदै गर्दा चाहिँ शत्रुले देख्नै पर्ने? परमेश्वरको काम गर्ने तरिका नि बडो अचम्मको छ। प्रभुले जब तपाईँलाई आशिष दिन चाहनुहुन्छ नि, हेर्नुहोस् है, सुन्नुहोस्, अब परमेश्वरले जब तपाईँलाई आशिष दिन चाहनुहुन्छ नि, जहिले पनि शैतानलाई पनि बोलाउनुहुन्छ। त्यो चाहिँ खतरा खेला हो। परमेश्वरले पनि तपाईँलाई सुटुक्कै आशिष दिनै हुन्न। प्रभुले जहिले पनि तपाईँलाई आशिष दिन चाहनु हुँदैन, शैतानलाई बोलाइकन, ओइ यहाँ आइज त, ओइ शैतान, ओइ यहाँ आइज। अनि प्रभुले भन्नुहुन्छ, तँलाई थाहा छ म स्यारोन थापालाई आशिष दिँदैछु, ल ए स्यारोन यहाँ आइज, ल तँलाई आशिष भनेर परमेश्वरले स्यारोनलाई सट्ट आशिष दिँदैन, शैतानले देखिरहेको हुन्छ, ए ल ल ल, अब यो स्यारोनलाई म खत्तम पारिनँ त के र। उदाहरणको निम्ति अयुबलाई मजा आइरहेको थियो, रमाइलो जिन्दगी थियो, आशिषमा आशिष, गाडीमा गाडी, घरमा घर, बुढीमा बुढी, छोराछोरीमा छोराछोरी, ऊँटमा ऊँट, भेडामा भेडा, आम्मामा जग्गा जमिन प्रशस्तै मात्रामा, हट्टा कट्टा सिक्स प्याक बोकेको शरीर, यति दामी खालके, एकदम अनुहार पनि चिल्लो खालके अयुब रमाइलो प्रकारले एकदम मजाले जिउँदै थियो। म कल्पना गर्छु, के अरे अयुबको घरको नि वरिपरि ठुलो, सायद एकदमै 40 फिट अग्लो त पर्खालै थियो होला है, 40 फिट अग्लो एकदम घरलाई प्रोटेक्ट गर्ने नि वाल नि अब है, तपाईँले घरलाई के अरे बारेको तपाईँको पर्खाल हुन्छ नि, हो त्यस्तै पर्खाल वरिपरि घर बारेको पर्खाल, आमामा रमाइलो थियो एकदम। भित्रपट्टि चाहिँ अयुबले गीत गाउँथ्यो, यीशु ने मुझे जीवन दिया है, यीशु ने मुझे जीवन दिया है, इसीलिए गाएंगे सबको बताएंगे भन्दै गीत गाउँदै हिँड्थ्यो। आमामामा कस्तो बदलाउ ममा, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, कति मजा। अनि एक दिन परमेश्वरले स्वर्गमा सबै उहाँको छोराहरूलाई जम्मा गर्नुभयो। विशेष दिन भनेको छ बाइबलमा, एउटा विशेष दिनमा परमेश्वरको छोराहरू उहाँलाई भेट्न आए। परमेश्वरलाई भेट्ने एउटा विशेष दिन हुन्छ, त्यसलाई चाहिँ बाइबलमा चाहिँ मोएद अर्थात् चाडहरू भनेको छ। यो चाडहरू चाहिँ यहुदीहरूको चाड होइन है, हामीलाई नि गलत शिक्षा यति डरलाग्दो मण्डलीमा हालिदिएको छ, यो चाहिँ यहुदीहरूको चाड होइन। उत्पत्ति 1 अध्यायको 14 लेखिएको छ यो चाडको बारेमा। त्यति बेला त यहुदी जाति त के, यहुदीको बाउको बाउ, बाउको बाउ, बाउको बाउ पनि जन्मेको थिएन उत्पत्ति 1:14। त्यसले गर्दा यहुदी जातिलाई दिएको चाड होइन यो, परमप्रभुलाई भेट्ने दिन हो। फेरि हाम्रो चाहिँ चाड भनेपछि कस्तो हुन्छ भने नेपाली जातिले चाड वर्ष भन्ने शब्द सुने कि त सेलरोटी, खसीको मासु, हजुर हजुर, मातेर है, आधी खुट्टा नालीमा आधी माथि भएको, जुत्तै हराएर घर फर्केको, त्यस्तो मात्रै हाम्रो चाड भनेको नि हाम्रो दिमागमा त्यस्तै मात्रै आइहाल्छ। तर परमेश्वरले भन्नुभएको चाड चाहिँ भिन्दै हो। परमेश्वरले भन्नुभएको चाड चाहिँ नि उहाँलाई भेट्ने दिन, विशेष दिन भनेको। अनि यो दिनमा चाहिँ उहाँले उहाँको प्लान्स, योजनाहरूलाई छलफल गर्नुहुन्छ। अनि यस्तै एउटा चाडमा चाहिँ उहाँको छोराहरू जम्मा भएका थिए। छोराहरू, सन्स अफ गड भनेको छ उत्पत्ति 6 अध्यायमा। परमेश्वरका छोराहरू भनेको चाहिँ स्वर्गदूतहरू हुन्, एकदमै माथिल्लो तहका स्वर्गदूतहरू। अनि यी स्वर्गदूतहरू भेला भएको बेलामा शैतान पनि टुप्लुक्कै पुगेछ त्यहाँ। शैतान टुप्लुक्कै पुगेछ त्यहाँ। शैतानलाई पनि पुग्ने अधिकार छ रहेछ त्यहाँसम्म। अनि परमेश्वरले शैतानलाई के भन्नुभयो? ओइ ओइ शैतान, तैँले अयुबको बारेमा सुनेको छस्? पृथ्वीमा चाहिँ त्यो जस्तो मान्छे चाहिँ छैन नि, फेरि अयुब जस्तो चाहिँ धार्मिक मान्छे चाहिँ पृथ्वीमा कोही पनि छैन, बुझिस्? हेर्नुहोस् है, जसै परमेश्वरले अयुबको नाम स्वर्गमा लिनुभयो नि, पृथ्वीमा भुइँचालो आउनु सुरु भयो। आज तपाईँको जीवनमा समस्या, सङ्घर्ष किन आउँछ भन्दाखेरि नि, जसै परमेश्वरले स्वर्गमा तपाईँको नाउँ उच्चारण गर्नुहुन्छ नि, शैतानले तपाईँलाई संसारमा शान्तिसित बस्नु दिँदैन। तर यो कुरा हुँदै गर्दा तपाईँले याद गर्नुहोस्, यो सङ्घर्षको बिचमा एउटा कुरा आजको दिन थाहा गर्नुहोस्। तपाईँको जीवनमा जब सङ्घर्ष आउँछ, जब समस्या आउँछ नि, एउटा कुरा याद गर्नुहोस्, परमप्रभुले मेरो नाम स्मरण गर्दै हुनुहुँदो रहेछ। म धार्मिक हुँदै गर्दा, मैले कसैको केही नबिराउँदै गर्दा, म परमेश्वरको बाटोमा हिँड्दै गर्दा, म धार्मिकताको चाला चल्दै गर्दा, म उहाँले भन्नुभए अनुसार जीवन जिउँदै गर्दा, म प्रार्थनाको जीवन जिउँदै गर्दा मेरो जीवनमा सङ्घर्ष अनि लडाइँ अनि समस्याको कुराहरू आउँछ भने नि तपाईँले यो कुरा याद गर्नुहोस्, तपाईँको नाउँ चाहिँ परमेश्वरले स्मरण गर्दै हुनुहुन्छ। अनि त तपाईँको जीवनमा सङ्घर्ष आउँछ, अनि त तपाईँको जीवनमा लडाइँ आउँछ। परमेश्वरले जसै भन्नुभयो नि, तैँले मेरो दास अयुबको बारेमा तँलाई थाहा छ। शत्रुहरूको अगाडि भोजको मेज तयार हुनु भनेको चाहिँ त्यही हो, त्यही हो। किनभने परमेश्वरले लुकाएर गर्नुहुन्न। बाइबलमा भनेको छ, उहाँमा चाहिँ हामी जस्तै अदल बदल हुने कुनै छाया छैन भनेको छ। परमेश्वरले नि लुकाएर केही पनि गर्नुहुन्न। आज म तपाईँलाई बाइबलमा डल्लै इतिहासमा लिएर जान सक्छु। सायद मैले प्रचार गरेको कसैले हालेको पनि होला। सिड अफ अ वुमन, एउटा स्त्रीको बिउ भन्ने कुरा विषयमा मैले प्रचार गरेको छु। त्यो वचनलाई तपाईँले सुन्नुहोस्, कसरी चाहिँ शैतान चाहिँ लागि पर्यो, लागि पर्यो, लागि पर्यो, लागि पर्यो मसियालाई रोक्नबाट। त्यसरी नै तपाईँ मेरो जीवनमा नि आशिष, परमेश्वरको आशिषको पूर्णतामा तपाईँ म बग्नबाट रोक्नको निम्ति नै शैतानले भरमग्दुर कोसिस गर्छ। जबसम्म परमेश्वरले नाम उच्चारण गर्नुहुन्न नि स्वर्गमा, शैतानलाई मतलबै छैन। त्यसले गर्दा त संसारमा मात्तिन्छ मान्छेहरू, व्यभिचार गरिरहेको छ, छाडा जीवन जिराखेको छ र पनि धनी भएर जान्छ। किन? लत्तालिए जीवन जिएको छ। परमेश्वरकै जनहरू पनि न प्रार्थना गर्छ न कुनै के गर्छ, र पनि उनीहरू एकदम ऐसो आराममा जीवन जिराखेको छ। किन भन्दाखेरि नि परमेश्वर उनीहरूको नाम स्वर्गमा लिनै भएको छैन, लिनै भएको छैन उनीहरूको नाम। अनि शैतानले त्यस्तो मान्छेलाई खेद्दैन पनि। त्यस्तो मान्छेको पनि शैतानलाई मतलबै छैन, किनभने त्यो त त्यसको ग्याङमा आइहाल्यो, त्यो त त्यसको टिम भइहाल्यो। किन? तर जुन दिन परमेश्वरले तपाईँको नामलाई उच्चारण गर्नुहुन्छ, अल हेल ब्रेक्स लुज, नर्क चाहिँ नि तपाईँको विरुद्धमा खडा हुन्छ। अनि यसलाई चाहिँ के भन्छ भने नि, शत्रुहरूको अगाडि परमेश्वरले तपाईँको निम्ति भोजको मेज तयार पार्नुहुन्छ। परमेश्वरले जब तपाईँलाई आशिष दिन चाहनुहुन्छ नि, ब्लेसिङ, हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट 30 वर्ष सेवकाई गर्नुभयो, के पनि भएन। 30 वर्ष उहाँले सेवकाई विहीन जीवन बिताउनु भयो, के पनि भएन, चुपचाप। बाइबलमा लेखेको पनि छैन उहाँ 30 वर्ष के भयो भयो, 30 वर्षको उमेरसम्म के भयो भयो बाइबलमा लेखेको पनि छैन। तर जसै परमेश्वरले घोषणा गर्नुभयो स्वर्गबाट, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म खुसी छु भनेर घोषणा मात्रै गर्नुभएको थियो। आम्मामामामा, शत्रुहरू चारै दिशाबाट शत्रुहरू देखा पर्न थालिहाले। उहाँको आफ्नै मान्छेहरू, प्रभुले भन्नुभयो दिनरात म त्यो तिमीहरूसँग के अरे मन्दिरहरूमा जान्थेँ त हो, अन्त दिनरात तिमीहरूसँग आराधना गर्नु जान्थेँ त, त्यो दिनसम्म तिमीले मलाई केही पनि भनेनौ त, तर आज त तिमीहरू मेरो विरुद्धमा किन लागि पर्यो भनेर प्रभुले सोध्नु भएको छ। किनभने स्वर्गले जुन दिन तपाईँको नाउँ उच्चारण गर्छ नि, शैतानले तपाईँलाई त्यसै छोड्दैन। अनि शैतानले त्यही भन्ने निहुँ खोज्यो परमेश्वरलाई, ए तपाईँले सबै कुरा दिनुभएको छ, अन्त र त एकदम यीशुने मुझे जीवन दिया है गीत गाउँदै हिँड्दैछ त, तपाईँले सबै दिनुभएको छ र त अन्त यो मान्छे एकदम रमाइलो प्रकारले खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, मजा, अन्त त यो मान्छे रमाइलो जीवन जिरहेछ त, रमाइलो छ। अनि शैतानले प्रभुलाई के भनिरहेछ, परमेश्वरलाई, यो अयुबको घर वरिपरि तपाईँले बनाइदिनु भएको जुन पर्खाल छ नि, यो सुरक्षाको पर्खाललाई अलिकति भत्काइदिनुहोस् न।
त्यहाँदेखि खेला होबे, आमामा अहिले चलिरहेको छ नि होइन, खेला होबे। हजुर, अलिकति पर्खाललाई भत्काइदिनुहोस्, त्यसपछि हेरौँ न, हेरौँ। हजुर, अनि परमेश्वरले भन्नु ठिकै छ, ल म पर्खाल भत्काइदिन्छु। फ्रेन्ड्स फेलोसिपको के अरे छोराको नाम के अरे, भाइको नाम के हो तिम्रो? किरण। किरण हो? ल, किरणको उदाहरण लिन्छु है म अब। किरणको वरिपरि सुरक्षा छ र त तपाईँलाई एकदम खुसी खुसी मनाऊ भन्ने गीत गाउँदै हिँड्दैछ त। आमाले मलाई बुवाले मलाई ngिचकिच हाँस्दै हिँड्दैछ। अलिकति पर्खाल तल गरिदिनुहोस् न। परमेश्वरले पर्खाल तल गरिदिन थाल्नुहुन्छ। अनि जब परमेश्वरले पर्खाल तल गरिदिन थाल्नुहुन्छ नि, बिस्तारै पर्खाल ढल्दै आउँछ नि। त्यसपछि शैतानले देख्छ, ए किरण भनेको त यो पो रहेछ, आहा, ए कहाँ बस्छ अरे, जयगाउँ अरे, ए ल ल ल ल, ए यसलाई अब हेरौँ न है। त्यसपछि शैतानले काँड निकाल्छ, काँड निकालेर हिर्काउनु थाल्छ। त्यसपछि चारैपट्टिबाट काँड आउँछ, हुइँ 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 काँड आउँछ चारैपट्टिबाट। आम्मामामामामामा मार्छ कि क्या हो जस्तो हुन्छ। हुइँ, अघि त नाची हिँड्दै थियो, खुसी खुसी मनाऊ, कहाँ गयो खुसी? छैन खुसी। हजुर, चारैपट्टिबाट हिर्काउनु थाल्छ। समस्याको पर्खाल खडा हुन्छ चारैपट्टिबाट, यति डरलाग्दो चारैपट्टिबाट हिर्काउँछ। तपाईँ घाइते हुनुहुन्छ, चोट लाग्छ, यतै पनि लाग्छ उतै, नजिकको मान्छे सबैभन्दा बढी त नजिकको मान्छेले तपाईँलाई चोट लाउनु सुरु गरिहाल्छ। हेर्नुहोस् है, जब युसुफले भन्यो सपनामा, ए तिमीहरूको मुठाहरू त सबै मेरो अगाडि डल्लो परेर मलाई ढोगेको देखे मात्रै भनेको थियो, दर्शन मात्रै भनेको थियो, सबै उसको दाजुभाइ नै उसको विरुद्धमा खडा भइहाल्यो। अभिषेक बोक्ने, हजुर अभिषेक बोक्ने हो, तपाईँको सन्तान सबैभन्दा पहिला तपाईँको विरुद्धमा खडा हुन्छ। पराई मान्छे हुँदैन। यीशुलाई पनि क्रुसमा टङ्गाउने चाहिँ अन्य जाति थिएन, सामरीहरू थिएन। यीशुलाई क्रुसमा टङ्गाउने आफ्नै मान्छेहरू थियो। त्यसले गर्दा क्रिस्चियनलाई पनि नि खेदो गर्ने चाहिँ क्रिस्चियन नै हुन्छ, अन्य जाति हुँदैन। अनि तपाईँलाई खेदो गर्ने तपाईँको सन्तानै हुन्छ। देखेकै हो, चिनेकै हो, कति दिन पो हो र, हेरौँला। हेर्नुहोस् है, चोटै चोट लाग्छ। प्रभु, प्रभु, सताउनुहोस् हौ, के भयो, मलाई त मार्नु आँटिसक्यो, चिच्याउनुहुन्छ, कराउनुहुन्छ तपाईँ। हालेलुया, हालेलुया, हालेलुया। प्रभुको प्रार्थना भन्दा पनि हुँदैन, के गर्दा पनि हुँदैन, हात उचाल्दा पनि हुँदैन, झर लड्दा पनि हुँदैन, सुत्दा पनि हुँदैन, उठ्दा पनि हुँदैन, भेटेको भेटेकै चोटै चोट, चोटै चोट, मर्छु कि क्या भनेर सेल्याक्कै हुनुहुन्छ। अनि प्रभुले तपाईँलाई फेरि बिस्तारै उठाउनुहुन्छ, ऐ आइज, रेस्ट गर, विश्राम गर केही दिनको लागि। हजुर, फेरि तपाईँ केही दिन विश्राम गर्नुहुन्छ। फेरि प्रभुले भन्नुहुन्छ, छोरा लु उठ, अब फेरि लडाइँको ठाउँमा जाने बेला भयो। फेरि तपाईँलाई लगेर त्यही ठाउँमा खडा गरिदिनुहुन्छ। त्यसपछि फेरि तपाईँलाई देख्ने बित्तिकै धनुकाँडहरू, यसपालि त भाला पनि आउनु थाल्छ। यतिसम्म डेस्परेट ठाउँमा तपाईँ पुग्नुहुन्छ। त्यो प्रार्थना, प्रभु मलाई उठाउनुहोस् न हौ, बरु यो दुनियाँभरको सहनु, दुनियाँभरको सङ्कष्ट भन्दा चाहिँ बरु तपाईँले मलाई उठाउनुहोस् हौ, यो बिमार त शत्रुलाई पनि नलागोस्। यति डरलाग्दो चारैपट्टिबाट हिर्काउँछ। अनि फेरि तपाईँलाई चोटै चोट लाग्छ। तपाईँ फेरि प्रभुले उठाएर ल्याउनुहुन्छ अनि तपाईँलाई विश्राम गर्न दिनुहुन्छ। प्रभुले भन्नुहुन्छ, छोरा, ओइ छोरा किरण, मैले तँलाई हात हतियार दिएको छु त, अब त्यो हात हतियार चलाउनु थाल्न। हो प्रभु, मैले तँलाई हात हतियार दिएको छु। त्यसपछि अर्को दिन किरण जान्छ। अब यो दिन पनि शत्रुले काँडहरू धनु काँडले हिर्काउनु थाल्छ, आमा ब्राङ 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 हिर्काउनु थालेको हुन्छ कि। किरणले विश्वासको ढाल निकाल्छ, ट्याङल्याङ, अर्को काँड आउँछ, ट्याङल्याङ, आमा, अर्को काँड आउँछ, ठ्याङल्याङ। अरे अरे, विश्वासको ढालले त काँड जाँदो रहेछ, लाग्दैन रहेछ। म विश्वास गर्छु पवित्र आत्मामा, ढ्याङल्याङ। म विश्वास गर्छु उहाँको प्रतिज्ञामा, ठ्याङल्याङ। म विश्वास गर्छु येशूको रगतमा, ठ्याङल्याङ। प्रभुले भन्नुहुन्छ, आज लाग्यो तँलाई चोट? लागेन प्रभु। रमाइलो हुँदो रहेछ हौ, रमाइलो हुँदो रहेछ यो त, ठ्याङल्याङ ठ्याङल्याङ छल्दै हिँड्नु त। प्रभुले भन्नुहुन्छ, भोलिको दिन मुक्तिको टोपी पनि लगा। भोलिको दिन अब किरणलाई मुक्तिको टोपी लाउँछ। शत्रुले टाउकोमै हिर्का ताकेर हिर्काउँछ, ठ्याङ टोपीमा लागेर बट्टारेर जान्छ। किरण भाइलाई केही हुँदैन, केही हुँदैन। त्यसपछि प्रभुले भन्नुहुन्छ, जुत्ता लगा सुसमाचारको। आमामा, जुत्ता लगाएपछि त किरण भाइ कस्तो कुद्नु थाल्छ थाल्छ, बाफ्रे बाफ्रे, यस्तो स्पिडमा कुद्नु थाल्छ। त्यसपछि प्रभुले भन्नुहुन्छ, प्रभुले के भन्नुहुन्छ, अब आजदेखि चाहिँ त्यो तरवार चला, आत्माको तरवार चला। आमामामामा, तरवार निकालेपछि शत्रुले कहिल्यै देखेको थिएन त्यो तरवार। एकपट्टि ढाल बोकेर अर्को तरवारले हिर्काउँदै जाँदा त शत्रुले शत्रुको गालै ताछी पठाउँछ किरणले। मजा आउँछ, अरे यसलाई पनि भेट्दा, अस्ति मलाई हिर्काएको होइन तैँले, अस्ति तैँले मलाई हिर्काएको होइन, आइज आइज यहाँ, ओपन च्यालेन्ज आइज, अस्ति मेरो परिवारलाई त खतम पारेको होइन, आइज, अब तेरोमा हेर्न, तेरोमा हेर्न, तँलाई म बस्नु त कहाँ दिन्छु र, ए ओए शैतान आइज यहाँ, आइज यहाँ, आइज, तेरो गौडा गौडामा पसेर नि म तेरो अड्डालाई भत्काइन त के, तेरो गौडामा पसेर म तँलाई सखाप पारिन त, म तँलाई डल्लै डुवर्सबाट तँलाई नि रक्तामै बनाएर खेदिन त के, कहाँ बस्छस्, आइज आइज, मेरो डुवर्सलाई छुने त, मेरो परिवारलाई छुने, मेरो मण्डलीलाई छुने, अब म तँलाई कहाँ बाँकी राख्छु, हेर्न हेर्न, तैँले मेरो लागि मलाई हिर्काएको थिइस् होइन, आमामामामा, अब चाहिँ प्रभु बचाउनुहोस् होइन, अब चाहिँ किरण के हुन्छ, जाई लाग्ने हुन्छ, आइ लाग्ने होइन, जाई लाग्ने हुन्छ। डिफेन्सिभबाट ओफेन्सिभ भयो अब। प्रभुले भन्नुहुन्छ, अब चाहिँ त बलियो हुँदैछस्, तँ चाहिँ म जस्तै हुँदैछस्, म जस्तै हुँदैछस्। मजाको कुरा भनिदिउँ म, प्रभुले जित्नु सक्नुहुन्छ। प्रभुले शैतानलाई नि कति जित्नुहुन्छ, प्रभुले शैतानसँग नि लडाइँ पनि पर्नुहुन्न। शैतान न्यु खोज्दै आउँदा प्रभु त हाँस्नुहुन्छ। शैतानले प्रभुसँग न्यु पनि खोज्दैन, किनभने शैतानलाई थाहा छ प्रभुको ताकत। हजुर, तपाईँले स्कुलमा लडाइँ पर्दाखेरि जहिले पनि लुतेलाई छान्नुहुन्थ्यो नि, याद छ? हजुर, स्कुलमा झगडा पर्नु पऱ्यो भने लुतेलाई छान्नुहुन्थ्यो नि, किनभने बलियोलाई त थाहा छ नि बलियोको ताकत कस्तो हुन्छ। तर लुतेसँग चाहिँ तपाईँ तम्सिहाल्ने नि त। शैतान पनि त्यस्तै हो, प्रभुसँग झगडा पर्दैन त्यसले, किनभने प्रभुको चाहिँ नि एउटा सासले नै शैतान खत्तम हुन्छ। शैतान कसलाई न्यु खोज्छ? तपाईँ नै मलाई न्यु खोज्छ। त्यसले गर्दा प्रभुलाई नि शैतानलाई जित्नु त केही पनि होइन। शैतान त प्रभुको लागि इस्यु नै होइन, शैतान त नि प्रभुको लागि ठुलो मुद्दै होइन। प्रभुले चाहनुभयो भने नि उहाँको एउटा सासले नै शैतान यति नै खेर नष्ट हुन्छ। तर प्रभुलाई मजा चाहिँ कस्तो दामी मजा चाहिँ कहिले लाग्छ हेर्छ? प्रभुले स्वाद नानी मानी चाहिँ कहिले हेर्नुहुन्छ नि भने नि, जब उहाँको छोराछोरीले शैतानलाई कुट्छ। आमामामा।
जब उहाँको छोराछोरीले शैतान कुट्छ नि, त्यो जस्तो प्रभुको मुख अनुहारमा नि आनन्द कहिले पनि आउँदैन। ठट्टा ठट्टा त्यसलाई हजुर। अनि किरण मच्ची मच्चिकन नि शैतानको छातीमा उफ्रेको नि प्रभुलाई मजा लागेर आउँछ। हेर्नुहोस् है, उहाँको छोराछोरीले जितेको चाहिँ नि परमेश्वरलाई मनपर्छ। आज तपाईँ अनि म चाहिँ जिता दलका मानिसहरू हौँ। हामी कोही पनि हार्दैनौँ। आमेन, आमेन। अब पाप अनि अधार्मिकतासँग हामी हार्दैनौँ, अब हामी विजय हुनेछौँ। येशू ख्रीष्टमा तिमीहरू विजेताहरूभन्दा पनि महान हौ। तपाईँको मुहार हेरेर जिउँदैछु, विजेता भन्दा महान म बन्दैछु। उहाँको मुहार हेरेर जित्ने मान्छेहरू हामी हौँ, हामी हार्नेहरू होइनौँ। जब समयको अन्तिम पडावहरूमा हामी पस्दैछौँ, यो युगको अन्त हुँदैछ, मण्डलीको युग सकिँदैछ, राज्यको युग सुरु हुँदैछ। हामी सबै जितेको मुकुटहरू बोकेर हामी राज्यभित्र प्रवेश गर्ने मान्छेहरू हुनेछौँ। आमेन, आमेन। हामी कोही पनि हारेको अनुहार लिएर राज्यभित्र प्रवेश गर्दैनौँ। सायद तपाईँको ढाडमा चोट लागेको होला, सायद तपाईँको निधारमा चोट लागेको होला। लडाइँ गर्ने मान्छेहरू त्यसरी चिन्छ नि है हजुर। पुरा जुझ्ने गोरुको जिउभरि चोट हुन्छ, पुरा लडाइँ पर्ने कुकुरको नि जिउभरि चोट लागेको हुन्छ। अनि तपाईँले चिन्नुहुन्छ, आम्मा डर लाग्दो झगडा पर्ने कुकुर रहेछ यो, कान पनि प्ल्यात्तै भएको हुन्छ हजुर, यता ताछेको हुन्छ, यतै ताछेको हुन्छ, ढाड क्वाप्पै पारेको हुन्छ, जतासुकै दाँतको दागहरू हुन्छ नि, तपाईँले बुझ्नु, आम्मा डरलाग्दो झगडा पर्ने कुकुर रहेछ। ठिकै छ, हामी त्यसरी नै स्वर्ग पस्छौँ। अनि स्वर्गले चाहिँ तपाईँको त्यो दागहरूलाई देखिकन भन्छ, आम्मा what a fighter, यो मान्छे चाहिँ डरलाग्दो लडाइँ गर्ने मान्छे हो, यो मान्छे चाहिँ डरलाग्दो युद्ध गर्ने मान्छे रहेछ। हालेलुया। हामी युद्ध गरौँ, हामी युद्ध गरौँ। अनि परमेश्वरले शक्तिशाली रूपमा हाम्रो जीवनमा उहाँको अनुग्रह फैलाउनु भएको होस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। हामी युद्ध गर्नको निम्ति तयार छौँ। प्रभु, हामी यो प्रार्थना गर्छौँ, तपाईँ हामीसँग बोल्नुहोस्। शक्ति अनि सामर्थ्यका कुरा तपाईँले हाम्रो जीवनमा खन्याउनुहोस्। प्रभु, हामी तपाईँको अनुग्रहभित्र आउँछौँ अनि यस गरी हामी भन्छौँ, हामी दुर्बल छौँ प्रभु, तर तपाईँले हामीलाई बलियो बनाउँदै हुनुहुन्छ। तपाईँले हामीलाई बढ्न अनि हुर्कन सिकाउँदै हुनुहुन्छ। प्रभु, हामी एक एकजनालाई सहायता गर्नुहोस्। तपाईँको राज्यमा हामी एक एकजनालाई तपाईँको आत्माले भरिकन हामीलाई बलियो बनाउनुहोस्। आत्माले भरिकन हामीलाई शक्तिशाली बनाउनुहोस्। आत्माले भरिकन प्रभु शैतानका सबै युक्तिहरूलाई जित्नको निम्ति तपाईँले हामीलाई तयार पार्नुहोस्। येशू प्रभुको नाउँमा आमेन, आमेन, आमेन। हवस्, तपाईँहरू सबैजनालाई जय मसीह।